हामीले स्कुलमा, कलेजमा जे जे पढ्दै आयौं, विज्ञानले हामीलाई जे जे भन्दै आयो, के त्यो नै वास्तविकताको अन्तिम सत्य हो त? कि यो पनि एउटा कथा मात्रै हो जुन हामीलाई सुनाइएको छ? प्रोफेसर जियाङ सुएछिनको यो विश्लेषणले हाम्रो यही आधारभूत मान्यतामाथि एकदमै गहिरो प्रश्न उठाउँछ। ल, सुरु गरौँ यो रहस्यमय तर रोचक यात्रा। हो, यही प्रश्न नै हाम्रो आजको विश्लेषणको मुटु हो। हामीले ब्रह्माण्ड र आफ्नो अस्तित्वलाई जसरी बुझेका छौँ नि, त्यो एउटा खास वैज्ञानिक दृष्टिकोणमा आधारित छ। तर सोच्नुहोस् त, के होला यदि त्यो दृष्टिकोण नै, त्यो जग नै अपुरो र सायद त्रुटिपूर्ण छ भने? हाम्रो आधुनिक विश्व दृष्टिकोण यही आधिकारिक कथाबाट बनेको छ। यो त्यही कथा हो जसले हामीलाई ब्रह्माण्ड कसरी सुरु भयो, जीवन कसरी विकसित भयो र आखिर हामी को हौं भन्ने कुराको एउटा व्यवस्थित व्याख्या दिन्छ। यो कथा खासमा तीनवटा बलिया खम्बाहरूमा अडिएको छ। पहिलो, ब्रह्माण्ड अनियमित छ भनेपछि बिग ब्याङदेखि जीवनको विकाससम्म सबै कुरा संयोग मात्र हो, यसको पछाडि कुनै खास उद्देश्य छैन। दोस्रो, यो भौतिक छ, अर्थात् जे कुरालाई हामी छुन, देख्न वा मापन गर्न सक्दैनौँ त्यो छैन, सीधा कुरा। अनि तेस्रो, यो उदीयमान छ, मतलब साना साना सरल कणहरू मिलेर जटिल अणु र पदार्थ बन्छन्, सधैँ तलबाट माथितिर। तर यो बलियो देखिने कथामा केही गम्भीर दरारहरू छन्। जब हामी अलि नजिकबाट निहाल्छौँ, यो आधिकारिक कथाले ब्रह्माण्डका केही ठूल्ठूला रहस्यहरूको जवाफ दिनै सक्दैन। उदाहरणको लागि बिग ब्याङ सिद्धान्तलाई नै हेरौँ न। सिद्धान्तले के भन्छ भने यदि ब्रह्माण्ड एउटा बिन्दुबाट विस्फोट भएर सुरु भएको हो भने यसको विस्तार सबैतिर एउटै गतिमा हुनुपर्छ। तर जब खगोलविदहरूले टेलिस्कोपबाट ब्रह्माण्डलाई हेरे, उनीहरूले केही अनौठो देखे। केही आकाशगंगाहरू त अरूभन्दा धेरै गुणा छिटो टाढा भागिरहेका छन्। विस्तारको गतिमा एकरूपता नै छैन। अब यो समस्यालाई मिलाउन वैज्ञानिकहरूले एउटा नयाँ आइडिया लिएर आए, डार्क एनर्जी। उनीहरूका अनुसार यो एक अदृश्य र एकदमै रहस्यमय शक्ति हो जसले ब्रह्माण्डको झन्डै 80-90% हिस्सा ओगटेको छ रे। अनि यसले नै त्यो विस्तारलाई गति दिइरहेको छ। तर जब कसैले सोध्छ, ल भन्नुहोस्, यो डार्क एनर्जी आखिर हो चाहिँ के? जवाफ आउँछ, खै हामीलाई थाहा छैन। यो त विज्ञानभन्दा बढी सिद्धान्तको कमजोरी लुकाउन लगाइएको एउटा गणितीय टालो जस्तो देखियो नि, होइन र? यस्तै अनुत्तरित प्रश्नहरू मानव विकासको कथामा पनि छन्। हामी होमोसेपियन्स कसरी अचानक यति धेरै बुद्धिमान भयौँ? हाम्रो मस्तिष्कको विकासमा आएको त्यो नाटकीय संज्ञानात्मक छलाङको कुनै चित्त बुझ्दो व्याख्या नै छैन। अनि अर्को रहस्य, यदि आधुनिक मानव लगभग 2 लाख वर्षदेखि पृथ्वीमा छ भने हाम्रो रेकर्डेड इतिहास, कला, संस्कृति, समाज किन जम्मा 50,000 वर्ष पुरानो छ? त्यो बीचको 1.5 लाख वर्षको विशाल समयमा के भयो? कहाँ गयो त्यो समय? आधिकारिक कथा यहाँ पनि चुप छ।
त्यसो भए यदि आधिकारिक कथा यति धेरै प्रश्नहरूमा अल्झिएको छ भने वास्तविकतालाई हेर्ने अर्कै कुनै तरिका छ कि? प्रोफेसर जियाङले क्वान्टम फिजिक्स र दर्शनको आधारमा एउटा बिल्कुलै फरक दृष्टिकोण प्रस्तुत गर्छन्।
क्वान्टम मेकानिक्सको अनौठो संसारमा कुनै पनि कुरालाई हामीले नहेर्दासम्म त्यो ठोस रूपमा अस्तित्वमा हुँदैन। यो केवल सम्भावनाहरूको तरङ्ग वा कम्पनको रूपमा रहन्छ। जब कुनै चेतनाले त्यसलाई अवलोकन गर्छ, तब मात्र त्यो तरङ्ग खुम्चिएर एउटा ठोस कण बन्छ। यसको अर्थ त क्रान्तिकारी छ। वास्तविकता बाहिर कतै स्थिर र ठोस भएर बसेको छैन। हाम्रो चेतनाले नै यसलाई आकार दिनमा भूमिका खेल्छ। हामी केवल दर्शक होइनौँ, हामी वास्तविकताका सहनिर्माता हौँ। र ठ्याक्कै यहीबाट यो विश्लेषण भौतिक शास्त्रबाट राजनीति शास्त्रको गहिरो क्षेत्रमा प्रवेश गर्छ। प्रोफेसर जियाङको यो भनाइले हामीलाई एकचोटि झस्काउँछ। उनी तर्क गर्छन् कि विज्ञानको उद्देश्य केवल सत्य पत्ता लगाउनु मात्र होइन, बरु एउटा यस्तो सत्य वा वास्तविकता निर्माण गर्नु हो जसले विद्यमान शक्ति संरचनालाई फाइदा पुर्याओस्। यदि वास्तविकता हाम्रो चेतना र धारणामा निर्भर गर्छ भने जसले हाम्रो धारणालाई नियन्त्रण गर्छ, उसैले वास्तविकतालाई नै नियन्त्रण गर्छ। हो, यहाँबाट शक्ति, नियन्त्रण र अनुशासनको खेल सुरु हुन्छ। फ्रान्सेली दार्शनिक मिशेल फुकोले शक्तिको यो नयाँ रूपलाई अनुशासनात्मक शक्ति भनेका छन्। यो पुरानो राजा महाराजाको जस्तो तरबार र डण्डाको शक्ति होइन, यो एकदमै सूक्ष्म छ। यो विद्यालय, अस्पताल, कारखाना र समाजका हरेक संरचनामा फैलिएको हुन्छ। यसले निगरानी र मानकीकरण मार्फत, अर्थात् के सामान्य हो र के असामान्य हो भनेर परिभाषित गरेर हामीलाई आफैले आफैलाई नियन्त्रण गर्न सिकाउँछ।
फुकोका अनुसार यो अदृश्य तर सर्वव्यापी शक्तिको सबैभन्दा उत्कृष्ट वास्तुशिल्प मोडल हो प्यानोप्टिकन, जेरेमी बेन्थमले डिजाइन गरेको एउटा आदर्श जेलको मोडल। प्यानोप्टिकनको डिजाइन एकदमै चलाक छ। बीचमा एउटा टावर हुन्छ जहाँबाट गार्डले सबै कैदीहरूलाई देख्न सक्छ, तर कैदीहरूले टावरभित्र गार्ड छ कि छैन भनेर देख्न सक्दैनन्। यही अनिश्चितता, मलाई अहिले हेरिरहेको हुन सक्छ भन्ने सोचले कैदीहरूलाई सधैँ अनुशासित व्यवहार गर्न बाध्य बनाउँछ। बिस्तारै उनीहरूले त्यो गार्डको नजरलाई आफ्नो मनभित्रै स्थापित गर्छन् र आफै आफ्नो जामसातकर्ता बन्छन्। शक्ति यहाँ स्वचालित हुन्छ, कुनै बल प्रयोग गर्नु नै पर्दैन। फुकोको यो 18औं शताब्दीको अवधारणा आजको डिजिटल युगमा डरलाग्दो रूपमा सान्दर्भिक भएको छ, खास गरी दक्षिण एसिया जस्ता क्षेत्रहरूमा जहाँ प्रविधिको प्रयोग नागरिक निगरानीका लागि दिनप्रतिदिन बढ्दो छ। ल, तुलना गरेर हेरौँ न। प्यानोप्टिकनको गार्ड टावरको ठाउँमा आज सहरका हरेक कुनामा सीसीटीभी क्यामेरा छन् र हाम्रो हरेक अनलाइन गतिविधिमाथि निगरानी भइरहेको छ। कैदीहरूलाई छुट्याउने पर्खालको ठाउँमा भारतको आधार जस्ता डिजिटल पहिचान प्रणाली छन्, जसले हरेक नागरिकलाई एक अद्वितीय नम्बरमा बाँध्छ। भौतिक नियन्त्रणको सट्टा आज सरकारहरूले इन्टरनेट बन्द गरेर वा सामाजिक सञ्जालमा असहमति राख्नेहरूलाई निशाना बनाएर नियन्त्रण गर्छन्। यही त हो नि डिजिटल प्यानोप्टिकन। हाइब्रिड शासन भनेको जो न पूर्ण लोकतन्त्र हुन् न पूर्ण तानाशाही, उनीहरूको लागि यो डिजिटल अधिनायकवाद सबैभन्दा शक्तिशाली हतियार हो। उनीहरू चुनावको नाटक रच्छन्, तर पर्दा पछाडि प्रविधिको प्रयोग गरेर नागरिकको निगरानी गर्छन्, सूचनाको प्रवाहलाई नियन्त्रण गर्छन् र फरक मत राख्नेहरूलाई चुपचाप दबाउँछन्। अब फुकोको विचारलाई अझ गहिराईमा बुझ्न उनलाई शक्तिका अन्य दुई महान विचारकहरू म्याकियाभेली र हना एरेन्टसँग तुलना गर्नु एकदमै उपयोगी हुन्छ। यो तालिकाले तीन फरक दृष्टिकोणलाई छर्लङ्ग पार्छ। म्याकियाभेलीका लागि शक्ति शासकमा केन्द्रित हुन्छ र हिंसा त्यसलाई कायम राख्ने एउटा औजार हो। फुकोका लागि शक्ति कुनै एक व्यक्तिमा हुँदैन, यो त समाजको रगतमा दौडिने सञ्जाल हो र यो निगरानी मार्फत काम गर्छ। तर हन्ना एरेन्टका लागि शक्ति बिल्कुलै फरक कुरा हो। यो मानिसहरूको सामूहिक कार्य र सहमतिबाट जन्मन्छ र हिंसा शक्तिको अभावको सङ्केत हो, शक्तिको स्रोत होइन। ल, त्यसो भए प्रोफेसर जियाङको यो सम्पूर्ण विश्लेषणबाट हामीले के मुख्य कुराहरू लिन सक्छौँ त? यहाँ तीनवटा धारणाहरू छन् जसले हाम्रो सोचलाई नै चुनौती दिन्छ। पहिलो कुरा, शक्तिलाई कुनै नेता वा सरकारमा मात्र खोज्नु भूल हो। शक्ति एक अदृश्य सर्वव्यापी सञ्जाल हो जसले हामी के सोच्छौँ, केलाई सत्य मान्छौँ र कसरी व्यवहार गर्छौँ भन्ने कुरालाई नै भित्रैदेखि निर्देशित गरिरहेको हुन्छ। दोस्रो, आजको सबैभन्दा प्रभावकारी नियन्त्रण बन्दुकको नालबाट होइन, बरु क्यामेराको लेन्स र डाटा एल्गोरिदमबाट आउँछ। यो डिजिटल प्यानोप्टिकनले हामीलाई आफै आफ्नो सेन्सर बन्न बाध्य बनाउँछ र त्यो पनि हामीलाई थाहै नपाइकन। र तेस्रो अनि सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, वास्तविकता कुनै निरपेक्ष सत्य होइन, यो शक्तिसँग जोडिएको छ। जसले वास्तविकताको कथालाई नियन्त्रण गर्छ, उसैले समाजलाई नियन्त्रण गर्छ। भौतिक शास्त्रदेखि राजनीतिसम्म यो नियम जताततै लागू हुन्छ। र अन्त्यमा एउटा गम्भीर प्रश्न। यदि शक्तिले नै हाम्रो वरिपरिको वास्तविकता निर्माण गरिरहेको छ भने त्यो निर्माण प्रक्रियामा एक सचेत नागरिकको रूपमा हाम्रो भूमिका के हुन सक्छ? के हामी केवल दर्शक मात्रै हौँ वा हामीसँग त्यो कथा बदल्ने कुनै सामर्थ्य पनि छ? सोच्नुपर्ने कुरा हो।